Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
प्रविधिमा अभ्यस्त हुँदै जाँदा मानिसहरूको जीवनशैलीमा जति सहजता आइरहेको छ, त्यति नै चुनौती र जोखिम पनि बढिरहेको छ। अहिले डिजिटल माध्यमबाट मानिसहरूको गोपनीयता, व्यक्तिगत सूचनासँगै बैंक खाताहरूबाट ठूलो धनराशि समेत चोरी भइरहेको छ। बैंकमा डिजिटल स्क्याम कसरी हुन्छ? फिसिङ आक्रमण मार्फत ह्याकरहरूले मानिसलाई बैंकको नाममा झुटा इमेल वा एसएमएस पठाएर गोप्य जानकारी तथा ओटिपी र पासवर्ड लिने गर्छन्। यसरी प्राप्त पासवर्ड वा ओटिपी प्रयोग गरी खाताबाट उनीहरूले रकम निकाल्ने गर्छन्। मालवेयर आक्रमणबाट पनि ह्याकरहरूले भाइरसयुक्त एप वा वेबसाइटको प्रयोग गरी बैंकको प्रणालीमा पहुँच बनाउने गर्छन्। यस्तो आक्रमण भएपछि खाताबाट अनाधिकृत रूपमा रकम चोरी हुन सक्छ। कार्ड क्लोनिङ गर्दै एटिएम मेसिनमा स्किमिङ डिभाइस राखेर ग्राहकको डेबिट क्रेडिट कार्डको डेटा चोरी गरिन्छ। त्यसपछि सो डेटा प्रयोग गरी रकम झिक्ने गरिन्छ। कमजोर पासवर्ड वा असुरक्षित नेटवर्कको कारण इन्टरनेट बैंकिङ ह्याक हुन सक्छ। ह्याकरहरूले प्रयोगकर्ताको लगइन जानकारी चोरेरै बैंक खातामा सहजै पहुँच बनाउँछन्। क्युआर कोड स्क्यामबाट पनि बैंकिङ ठगी हुने गर्छ। ठगहरूले नक्कली क्युआर कोड बनाएर भुक्तानी गर्ने प्रणालीमा ठगी गर्ने गर्छन्। यस्तो अवस्थामा ग्राहकले पैसा पठाएपछि बैंक खातामा रकम नजाने समस्या आउँछ। डिजिटल स्क्यामबाट कसरी जोगिने? कुनै पनि व्यक्तिले बैंक खाताको पासवर्ड, ओटिपी वा व्यक्तिगत जानकारी अरूलाई दिनु हुँदैन। बैंकहरूले कहिले पनि यस्ता जानकारी ग्राहकसँग माग्दैनन्। बैंकिङ खाताको पासवर्ड बलियो राख्नुपर्छ। ठूलो अक्षर, सानो अक्षर, अङ्क र विशेष चिन्ह मिसाएर पासवर्ड बनाउनु सुरक्षित हुन्छ। बैंकिङ कारोबारका लागि बैंकको आधिकारिक वेबसाइट वा एप मात्र प्रयोग गर्नुपर्छ। थर्ड पार्टी एप वा नचिनेको लिङ्क क्लिक गर्दा स्क्यामको जोखिम हुन सक्छ। एटिएम प्रयोग गर्दा कार्ड इन्सर्ट गर्ने ठाउँ वा पिन टाइप गर्ने स्थानमा कुनै अनौठो यन्त्र, क्यामेरा लगायत जडान गरिएको छ कि भनेर जाँच गर्नुपर्छ। आफ्नो बैंक खाताको स्टेटमेन्ट नियमित रूपमा हेर्दै अनाधिकृत कारोबार भए नभएको निगरानी गर्नुपर्छ। अनलाइन कारोबार गर्दा फायरवाल तथा एन्टिभाइरस सफ्टवेयर राख्दै साइबर सुरक्षा अपनाउनुपर्छ। सार्वजनिक वा असुरक्षित वाइफाई मार्फत बैंकिङ कारोबार नगर्नु नै राम्रो हुन्छ। डिजिटल बैंकिङ प्रणालीले सहजता ल्याए पनि यसको सुरक्षित प्रयोग अनिवार्य छ। बैंक तथा ग्राहक दुवैले सतर्कता अपनाए मात्र डिजिटल स्क्यामको जोखिमबाट बच्न सकिन्छ। त्यसैले बैंकहरू जत्तिकै प्रयोगकर्ताहरू पनि सचेत बन्न सके मात्रै डिजिटल बैंकिङ स्क्यामबाट जोगिन सकिन्छ।